यी ठुला सामन्त कम्युनिस्ट रचना बल्ल नेपाली जनताले थाहा पाए। अब के भयो भने संसारबाट कम्युनिस्ट विलय भयो। भारतमा पनि कम्युनिस्ट थियो, सीताराम येचुरी कहाँ गयो थाहा छैन। पश्चिम बङ्गालमा 30 वर्ष शासन गर्यो, अहिले कलकत्ता खोल्न जानुहोस् कम्युनिस्ट भेटिँदैन। अब नेपालमा पनि कम्युनिस्ट भेटिँदैन।
तर
ती 100 चोटि चाहिँ के का लागि गए ती? एउटी खैरिनीलाई एकदम हात जोडेर हिँडेका थिइन्, त्यो के का लागि आएकी? उहाँको श्रीमती त होइन होला। एउटी खैरिनी सामाजिक सञ्जालमा देखिन्छ। यी एक नम्बर क्रिस्चियनका एजेन्ट हुन्। तपाईँ सुत्ता नेपाली हुन्छ, भोलिपल्ट सिक्किम हुन्छ, देश पनि खारिज। सजिलो छ। लेन्डु दोर्जेले खारिज गरे होइन र देश। यहाँ पनि यी अर्का लेन्डु दोर्जे हुन्, खारिज हुन्छ देश। प्रचण्डभन्दा बढी संसारमा नेपालमा सबभन्दा धनी विदेशमा पैसा राख्ने मान्छे प्रचण्ड होइन भने अनुसन्धान गर्न दिनु त मलाई, छानबिन गरौँ त, तयार हुनुहुन्छ? हुनुहुन्न।
भनेको नेकपाको अन्तिम लडाइँ हो,
अन्तिम यो व्यवस्थाको अन्तिम लडाइँ हो। काङ्ग्रेस यो सिस्टम छोडेर सडकमा आइसक्यो।
तपाईहरुलाई साथ दिँदैछ कङ्ग्रेसले, त्यही भन्दै हुनुहुन्छ।
अब हेर्नु न, हेर्दै जानु न, काङ्ग्रेस सिक्किम हुन्छ कि हुँदैन? यी रका र तपाईँको मान्छे यहाँ किन आएका छन्?
त्यसो भए रका प्रमुख आउनु,
भारतका विद्वान त्यहाँका तपाईँको पदाधिकारीले के लेखेका छन्?
भारतीय सेनापति आउनु,
आउनु, यो सिक्किमको तयारी हुँदैछ। तुरन्त भोलिपल्ट चाइना किन सिक्किमै तयारी हुँदैछ।
सिक्किमको डिजाइनमा जाँदैछ भन्दै हुनुहुन्छ तपाईँ देश।
यी जम्मै भारतबाट आएका लेन्डु दोर्जे हुन्। त्यसैले एउटा भयो त केही देखाइदिनुहोस् न मलाई, त्यो त देखिँदैन। त्यसैले यो जम्मै व्यवस्था असफल भयो। यिनीहरूले पुनः बस पार पनि खाए, खुला मञ्चबाट त बस के अरे तपाईँको भाडा उठाएर खाएका छन्। काठमाडौँको मेयरले कतिवटा चुनाव हुँदा मेट्रो र मोनोरेल आयो, सधैँ क्षमै माग्दै कहाँ पुग्ने, कति भएर एक बेला शासन गरे, के भयो देखाइदिनुहोस् न भएको कुरो। तपाईँ त विभिन्न यी पार्टीका नेता कहाँ जानु सोधिदिनु होला मेरो तर्फबाट, तपाईँले कतिवटा सडक बनाउनु भयो, कतिवटा हस्पिटल बनाउनु भयो, कतिजनालाई रोजगार दिनुभयो, कति राष्ट्रियता समर्थन भयो। भारत खालको पार्टी आयो भारतको शासन चल्छ, चिन खालको पार्टी आयो चिनको शासन चल्छ। त्यही खोजेको नेपाली जनताले त्यति प्रश्न गरिदिनु होला मेरो तर्फबाट। नेपाल संसदको निर्णय मान्ने, राजनीतिक अधिकार प्रयोग नगर्ने राजा चाहिन्छ। नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र चाहिन्छ। सानो संरचना बनाऊ, अघि मैले भने। अनि पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गर्ने एउटा आयोग बनाऊ, त्यो तन्दुरुस्त हुन्छ यो देश। सानो बनाउने बित्तिकै फास्ट्र्याक कहिले तयार हुने थियो? खै फास्ट्र्याक खै मेलन्जी खाए पनि आएन, खै ए त्यो पनि बिजोग छ।
हुलाकी राजमार्ग बन्दैछ,
हेर्नुहोस्, यो निजगढ एयरपोर्ट कहाँ गयो, बाहिरी रिङ रोड कहाँ गयो, रेल त्यो ठुलो करप्सनको अखाडा हो। भारत निशुल्क दिए भन्छ, यिनीहरू पैसा तिरेर ल्याएको छ नि, त्यही नागरिक आयोगले हेर्छ यो पनि।
अप्पर तामाकोशीबाट हाइड्रो पावर आउँदैछ
आयो कति पर्छ, कति डबल कि त्रिबल खर्च भइसक्यो, कति कहिले आउँछ थाहा छैन, कति ल्याए, कति वर्षको शासन गरे।
550 मेगावाट।
संसारमा यस्तो सिंहदरबारभन्दा अमेरिका यस्तो घर थिएन, नेपालमा बिजुलीभन्दा अमेरिका बिजुली बलेको थिएन। कहाँ पुगे संसार, हामी कहाँ छौँ हेर्नुहोस् त।
हैन, इतिहास र विगतलाई हामीले निहाल्ने हो भने हाम्रो गौरवताको गाथा छ, हाम्रो
होइन मेरो कति गौरव होइन, गौरव गाथा जसले एकीकरण गर्यो पृथ्वीनारायण शाहले यो देश, छुट पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा पृथ्वीनारायणको शालिग तोडियो।
स्वर्णिम युग छ नेपालको।
त्यसको हितमा टनकपुर गिरिजाले बेच्दा मै मुद्दा गर्ने, कसलाई दुखो? कति काङ्ग्रेसका वकिल थिए, कति कम्युनिस्टका वकिल थिए, कति देशभक्त थिए, एउटा प्रश्न उठाउन आए। यो देशमा नेपालमा उद्योग कल कारखाना विदेशीलाई काम गर्न दिने कम्युनिस्ट र काङ्ग्रेसले ऐन बनाएको थियो, मैले रोकेँ। यी ट्रेड युनियन कहाँ थिए? काङ्ग्रेसका ट्रेड युनियन, कम्युनिस्टका ट्रेड युनियन, यी को हुन्? विदेशी मान्छेलाई नेपालको उद्योगमा काम गर्न दिने यी एजेन्ट होइनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई तपाईँको मुद्दा नलाग्ने ऐन कसले बनायो? यिनीहरूले बनाए। बदर कसले गरायो? मैले गरेँ। 46 सालदेखि बारम्बार नागरिकता बाँड्ने कोसिस गरेँ, एक दर्जन मुद्दा लडेर रोकाएँ। टनकपुर गिरिजालाई त मैले बदर गराएर ल्याएँ। अब भन्नुहोस् तपाईँ, एउटा चाहिँ नेपाली जनताले के नभने इमान्दार पनि दुनियाँमा मान्छे हुन्छन्।
नेपालको राजनीतिमा इमान्दारिता छैन, नेतृत्वमा इमान्दारिता छैन।
अहिलेसम्म देखिएन, जम्मै फटा भए भन्थे, देख्नुभयो नि त।
केपी शर्मा ओलीलाई इमान्दार नेता भन्छन्,
यी त के भने कहाँबाट आए? यी त भूमिगत आयो नि।
प्रचण्डलाई इमान्दार नेता।
हामी यही भूमिका गरेका मान्छे। र अहिले पनि म तपाईँहरू चाहिँ सञ्चार माध्यममा भन्छु, दुनियाँले मलाई पत्यायो भने एक पैसा तलब भत्ता नलिकन म काम गर्न सक्छु। हिम्मत छ कसैको घोषणा गर्ने तयार? पुष्पकमल दाहालका 25 जना परिवारको छ, 17,000 मान्छे के का लागि? तिनका स्वादका लागि। कहाँ छ अहिले ती लडाका कहाँ गए? कमन सिंह लामाको त हरेक फोटो हेर्नुहोस्, उनके अर्का श्रीमती लिएर उँट चढ्न हिँड्ने, त्यो जोडाएर हेर्नुहोस् त। मेरो क्रिया नगर भने के हो? यिनीहरूकै कारणले म मरेँ भने। यी सादगी ढोगी नेता हुन्।
तर कमान सिंह लामाको श्रीमतीले चरित्र हत्या गरियो नारायण काजीको भनेर भन्नुभयो
श्रीमती त यो उनीहरूकै हो, उता मेरो परिवार भन्छन्, त्यो टिभी भिडियोमै देख्नुहुन्छ नि। नारायण काजीले ती दुईटी महिलालाई मेरो परिवार भन्छन्। परिवार भने के अर्थ लाग्छ थाहा छैन, ऐन कतै हेर्नु होला। तपाईँ कोही महिला साथमा लिएर यो मेरो परिवार हो भन्यो भने के अर्थ लाग्छ? देख्नुहोस् भिडियोमा लेखेको छ परिवार, दुइटै उँट चढेर हिँडेका छन्, त्यो के अर्थ लाग्छ?
होइन?
के सँगै एकदम रेस्टुरेन्टमा बसेर अनि सकिन्छ, तर उही प्रचण्ड र उसलाई बिचमा लगाएर तिनै इन्द्रमायाले भात खुवाउँदै रहेछन्, त्यो पनि फोटो आइरहेको छ।
हरेक पाटोको सकारात्मक पाटोलाई पनि त केलाउन सकिन्छ नि हामीले।
हिजो पम्फा भुसालको कुरो पनि हिजो उनीहरूको द्वन्द्व बेलामा गृहमन्त्रीसँगको कुरो पब्लिकली आएकै थियो, हामीले पत्रिकामा पढेकै हो। अब के हो थाहा छैन, तर मेरो यति मात्रै भनाइ, यी हरेक कुराको छानबिन हुनुपर्छ। अब
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपानेसँग विविध कुरामा अध्ययन गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् आजका हाम्रा अतिथि वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपानेलाई। वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपाने सर, कार्यक्रममा हार्दिक स्वागत छ। अब ठ्याक्क अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि एकदमै सनसनीपूर्ण खबर जसरी बाहिरियो, अख्तियारका पूर्व प्रमुख अहिले थुनामा परे, यो विषयले के इङ्गित गर्छ?
नमस्कार, धन्यवाद।
सरकारी जग्गा व्यक्तिको नाममा गर्ने व्यक्ति एउटा मात्रै थियो अथवा पर्दा पछाडि अनेकन व्यक्तिहरू थिए, उनीहरू चोखो निदो भए यति बेला?
अब यो होइन, यो 1-1.5 वर्ष अगाडिको दर्ता गरे मुद्दा अहिले बयान गर्न उहाँ जानुभयो। बयान गर्न जाँदा अदालतले केही प्रमाणको आधारमा उहाँलाई थुनिदियो। थुनेपछि अब उहाँ सर्वोच्च जान पाउनुहुन्छ। तर यो मुद्दाको टोटल जग भनेको एउटा यो अहिले एकजना मान्छेलाई थुन्ने बित्तिकै यो एकदम ठहरीको एकदम गजब राम्रो भयो भन्ने होइन। यो मुद्दै अख्तियारले लङ्गडो बनाएर दर्ता गरेको छ। यो लङ्गडो किनभने निर्णयकर्ता मन्त्री परिषद बाबुराम भट्टराई र माधव नेपाल, जसले निर्णय गर्यो त्यसलाई विपक्षी बनाएको छैन।
कसरी लङ्गडो गर्यो यो मुद्दा अख्तियारले?
अनि यो टिप्पणी उठाएर पठाउने खरदार सुब्बा सचिवलाई विपक्षी बनाएर र जति यो जग्गा गयो पूर्जामा मन्त्री परिषदको फलाना मितिको निर्णय बमोजिम यो जग्गा तँलाई पूर्जा दिएँ भन्ने लेखेको छ। निर्णयकर्ता दोषी नहुने। अनि उहाँको बनायनमा के रहेछ भने माधव नेपालले बारम्बार मलाई दबाब दिएर यो चाँडो टिप्पणी उठारले, चाँडो टिप्पणी उठारले भनेर दबाब दिनुभयो। मुख्य सचिव पनि त्यसरी नै बस्नुभयो। त्यो भएको कारणले एउटा सचिवहरूको मिटिङमा भएको थियो र ठिक बेठिक उहाँहरूको तय भयो भनेर मैले टिप्पणी उठाएर पठाइदिएँ भन्ने उहाँको भनाइ। र त्यो मन्त्री परिषद भनेको यो देशको शासन सत्ता जिम्मा लिने निकाय, त्यसले यो निर्णय गर्ने गलत थियो, उहाँहरूले टिप्पणी उठाएर लगेको प्रस्ताव लगेको भने निर्णय नगरिदिया भयो नि। या कति हुन्छन् भने मन्त्री परिषदमा गएका निर्णय जम्मै निर्णय हुँदैनन्, केही नेगेटिभ निर्णय हुन्छन्, केही प्रस्तावै फिर्ता गरिदिन्छन्। र उहाँले प्रधानमन्त्री अब अहिले चाहिँ अख्तियारको कस्तो भयो भने निर्णयकर्तालाई दोषी नबनाउने अनि त्यो निर्णय कार्यान्वयनकर्तालाई दोषी बनाउने, उदाहरण चोखो अनि निर्णय कार्यान्वयन गर्न दोषी।
निर्णयकर्ता चोखो, जसले कार्यान्वयन गर्यो ऊ चाहिँ दोषी।
उदाहरणका लागि कसैले खुकुरीले मान्छे मारो भने अहिलेको चाहिँ हाम्रो सरकार अथवा अख्तियार कस्तो रहेछ भने त्यो मान्छे मार्नेलाई चाहिँ खुकुरी प्रहार गर्ने मान्छेलाई दोषी नबनाउने, त्यो खुकुरी कुन आरणमा बनाएको थियो, त्यो कुन आरण हो त्यो, त्यसले खुकुरी नबनाइदिए भए त यसले काट्दै काट्दैन थियो भनेर काट्नेलाई दोषी नबनाएर त्यो आरणवालाई दोषी बनाइदिने।
भनेपछि यो प्रकरणमा दीप बस्नेतलाई मात्रै दोषी बनाइयो?
त दिप बस्नेतमा अरू पनि झन् तल्ला स्तरका कर्मचारी भन्नुहोस् न, माथिल्लो निर्णयकर्तालाई चाहिँ दोषी बनाइएन। उहाँहरू यो मन्त्री परिषदका जसले निर्णय गरे ती जम्मै दोषी हुनुपर्थ्यो।
को को दोषी हुनुपर्ने थियो खास यो घटनामा?
त्यहाँ मन्त्रीमा पनि प्रधानमन्त्री बाबुराम भट्टराई, बाबुराम भट्टराईको मन्त्री परिषदमा संलग्न भएका मन्त्री र त्यसपछि माधव नेपालको प्रधानमन्त्री र उनको मन्त्री परिषदमा संलग्न भएका मान्छे।
तत्कालीन समयका प्रधानमन्त्री पनि
त्यहाँ मन्त्री परिषदको सिस्टम के छ भने कुनै एउटा प्रस्ताव आयो भने हरेक मन्त्रीले आफ्नो राय राख्न पाउँछन्, मिल्दैन भने यो मिल्दैन भन्न पाइन्छ। त्यो योभन्दा अगाडि ठिक बेठिक के छ मुख्य सचिवले पनि हेर्छन्। त्यसैले यहाँ त के भनियो भने निर्णयकर्तालाई दोषी नबनाउने, निर्णय कार्यान्वयनकर्तालाई दोषी बनाएर यो चाहिँ ललिता निवासको जग्गा चाहिँ तपाईँको उम्काउने खेल, निर्णयकर्ता दोषी नहुने, कार्यान्वयनकर्ता र टिप्पणी उठाउने दोषी भएर त यो कुन न्याय प्रणाली हो?
होइन। निर्णयकर्तामाथि कानुनले प्रश्न किन उठाएन त?
होइन, उठायो उहाँहरूको थियो भने कम्युनिस्टको सरकार हो, कम्युनिस्टको सरकार, बाबुराम पनि कम्युनिस्ट, माधव नेपाल पनि कम्युनिस्ट, टोपबहादुरलाई पनि मुद्दा लागेन अरे, त्यही सरकारका अरू मान्छेलाई चाहिँ मुद्दा लाग्यो।
उहाँलाई किन दोषी ठहराएन त्यसो भए?
फेरि कम्युनिस्टलाई अहिलेको अर्थमन्त्रीलाई पनि मुद्दा लागेन।
र उहाँहरूले आफ्नो कम्युनिस्टका मान्छेलाई चाहिँ बचाइदिने खेल खेल्नुभयो। र त्यो पनि के को आधारमा भन्दाखेरि मैले मुद्दा गरेको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनका धेरैवटा दफा प्रधानमन्त्री, मन्त्री, संसद सदस्यलाई कारवाही गर्न नपाउने ऐन बनाएको थियो 48 सालमा। मैले मुद्दा गरेर त्यो ऐन बदर गरेँ। त्यहाँ एउटा नीतिगत निर्णयको पनि बदर मागेको थियो मैले। अदालतले चाहिँ के भन्नु भने नीतिगत निर्णय भनेको निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा, त्यो घोषणापत्र हेरेर जनताले भोट हाल्छन्। त्यो पार्टी चाहिँ त्यो त्यस्तो लेख्ने घोषणापत्रमा लेख्ने पार्टीलाई जनताले भोट दिएर सत्तामा पुर्यायो भन्दाखेरि त जनताले अनुमोदन गरेका कुरा अख्तियारले हेर्नु हुँदैन भनौँ। अब त्यही निर्णयलाई लेखेर त्यहाँ व्याख्या गरेको कुरो हेरेन। अनि निवेदक बालकृष्ण नेउपाने विरुद्ध नेपाल श्रीमा सरकार भएको मुद्दामा प्रतिपादित नीतिगत निर्णय अनुसार उहाँहरूलाई प्रतिवादी बनाउन मिलेन भनौँ। यसले के प्रमाणित गर्यो भने नेपालमा अहिले कानुनभन्दा माथि हजार मान्छे रहेछन्। त्यसपछि कानुन संशोधन अहिले विधेयक पेश छ हाउसमा। त्यसमा के भनियो भने मन्त्री परिषदको निर्णय, प्रदेश मन्त्री परिषदको निर्णय, गाउँपालिका र नगरपालिकाको पनि मन्त्री परिषदको निर्णयलाई चाहिँ मुद्दा नलाग्ने। अहिले हजारभन्दा बढी भए अब त्यो ऐन पास हुन्छ हुँदैन त भविष्यको गर्भमा छ। मन्त्री परिषदका, केन्द्रका, प्रदेशका र गाउँका यी जम्मै मन्त्री परिषदका निर्णय चाहिँ कानुनभन्दा माथि राखियो। त्यसैले मैले मुद्दा गरिराखेको छु। यो पुसभरिमा सायद निर्णय हुन्छ होला। त्यसले चाहिँ त्यो यो निर्णयमा सामेल हुने मन्त्रीहरूलाई दोष किन चोख्याएको, कर्मचारीलाई मात्रै किन मुद्दा चलाएको भन्ने त्यसमा एउटा निर्णय हुन्छ। तर एउटा यसको निष्कर्ष के भयो भने यो ठुलालाई ऐन सानालाई चैन भन्छ नि, सानालाई चैन ऐन ठुलालाई चैन भन्छ नि, ठ्याक्कै यो ललिता निवासमा यो चरितार्थ भएको छ। ठुला मान्छेलाई, मन्त्री परिषदका मान्छेलाई जसको हातमा कलम थियो, जसको निर्णयबाट यो जग्गा गयो, त्यसलाई प्रतिवादी बनाएको छैन। अनि यी सामान्य कर्मचारीलाई प्रतिवादी बनाएर यो त के हो भने यो कहिले स्यालो यहाँ र अहिले होइन एकदम भ्रष्टाचार भयो, व्याप्त भयो भनेका कारणले अलिकति कडा गरिदिउँ न त भन्नेलाई एउटा जनताको भावना मोड्नका लागि यो केही काम भयो होला। तर अन्ततोगत्वा कि बाबुराम भट्टराई र माधव नेपाल यो मुद्दा प्रतिवादी हुनुपर्छ, होइन भने यो मुद्दा कामै छैन, यो लङ्गडो मुद्दा हो। एउटा कुर्सीका चारवटा खुट्टामा दुईवटा खुट्टा नभएपछि त्यो कुर्सी जसरी अडिँदैन, यो उहाँहरूले डिजाइन अन्तर्गतै गरेर नेतालाई अख्तियारले छोडिदिने, भोलि अदालतले मुख्य मान्छेलाई तिमीले प्रतिवादी बनायौ न, यी तलका मान्छेलाई कसरी दोषी सिद्ध गर्ने भनौँ, अदालतले जवाइदिने। अब अहिले चाहिँ पहिले पनि एकजना मान्छे थुनामा राखेको थियो, पछि त्यो छुटो सर्वोच्चबाट, अहिले पनि अदालतले यिनलाई थुनामा राखेको छ। भोलि जे होला त्यो त अदालतको विचाराधीनको त्यो प्रक्रिया।
भनेपछि फाइल पल्टाएर भोलिको दिनमा बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पनि दोषी करार गर्न सकिन्छ।
त्यो दोषी करार गर्नका लागि सर्वोच्चले त्यो निर्णय बदल गर्नुपर्छ अनि अख्तियारले यिनीहरूलाई पूरक प्रतिवेदन दर्ता गरौँ भने मात्रै अनि तिनीहरूलाई कारवाही हुन्छ। तर मेरो अनुमानमा यो काम गर्छन् जस्तो मलाई लाग्दैन।
तर प्रधानमन्त्रीको पोर्टफोलियो बनाइसकेका व्यक्तिहरू त नेपालमा कानुनभन्दा माथि देखियो नि त इतिहासलाई निहाल्दा।
त्यही भनेर त हामीहरूले यो 12 मध्ये दिल्ली सम्झौताबाट सुरु भएको संरचनाले काम गरेन। यो भ्रष्टाचारलाई संस्थागत गरो, ठुल्ठुला मान्छेलाई चाहिँ मुद्दा लागेन, ठुलालाई चैन सानालाई ऐन भयो। यही ऐन माधव नेपाल र बाबुरामलाई लागेन। यही ऐन चाहिँ तल कर्मचारीलाई, सुब्बा पनि छन्, तल खरदार पनि छन्, आफ्नो पैसा तिरेर जग्गा किन्ने मान्छे पनि परेका छन्, ती मान्छेलाई चाहिँ लाग्यो।
भनेपछि माधव कुमार नेपाल र बाबुराम भट्टराई जेल जान सक्ने सम्भावना पनि त्यो दिन पनि आउँछ।
सम्भावना त छ, यो मुद्दामा त आउँछ, मैले गरिरहेको छ मुद्दा भन्दैछु त। यिनीहरूलाई पनि प्रतिवादी बनाएर यिनीहरूलाई जेलको यात्रा तय गर्नुपर्छ भन्ने मेरै मुद्दा छ, तय गर्नुपर्छ भन्ने मेरै मुद्दा गरेर मै गर्दैछु त।
प्रतिवादी गराएर जेलको यात्रा तय गराउनको लागि तपाईँ लाग्नु भएको छ।
त्यसैले मूलकर्तालाई जिम्मा नदिने। मलाई थाहा भएन भने त्यस्तो थाहा नपाउने मान्छे मन्त्री बसेर हुन्छ त?
त्यो त जोखिमपूर्ण होला नि तपाईँले दर्ता गरेको मुद्दा।
किन जोखिमपूर्ण त? कानुनले हुन्छ। हिजो देशमा, यो देशमा प्रधानमन्त्रीलाई मुद्दा लागेन र तुलसी गिरीलाई मुद्दा लाग्यो, यो जो थापा छन् नि भेषबहादुर थापा तिनलाई मुद्दा लाग्यो, अनि तपाईँको यो हेमबहादुर मल्ललाई मुद्दा लाग्यो, चिरञ्जीवी वाग्लेलाई मुद्दा लाग्यो, गोविन्दराज जोशीलाई मुद्दा लाग्यो, खुमबहादुर खड्कालाई मुद्दा लाग्यो, के एकजना गुप्ता तिर्न लाग्यो नि, बरु यो 63 पछि चाहिँ ठुला मान्छेलाई मुद्दा लाग्यो।
होइन, नेपालमा त लेनदेन कारोबार गरेर त यिनी मुद्दा मामिला त सल्टाइन्छ नि त। यो विषयमा पनि फेरि त्यस्तो हुनसक्छ, तपाईँलाई प्रलोभनमा पार्न सकिन्छ।
अब त्यो पनि अब जनताको दबाब भयो भने सल्टाइँदैन, अब त्यो पनि अब जनताले दबाब गर्यो भने सल्टिँदैन, जनता जागरुक हुनु पऱ्यो। तर यो सिस्टमबाट चाहिँ यो कुरो सही हो। अख्तियारका पदाधिकारी के भन्छन् भने हामी नेतालाई समाउन सक्दैनौँ भनेपछि नेता कानुनभन्दा माथि छन्। अनि नेता कानुनभन्दा हामीले आन्दोलन गर्दा चाहिँ सबलाई कानुन अन्तर्गत राजा पनि कानुन अन्तर्गत भन्यौँ, कानुनमा बसेन भने राजालाई चाहिँ विदा गऱ्यौँ। अब यी नेता चाहिँ कानुनमा बसे त यी के महाराज भए अब अहिले? त्यसैले हामी के भन्छौँ भने यो विभिन्न एङ्गलबाट यो व्यवस्था अब चल्दैन। यसले भ्रष्टाचार संस्थागत गर्ने, यसले लुटतन्त्र गर्ने। प्रचण्डले तपाईँको चाहिँ क्यान्टोनमेन्टको 34 अरबको फाइल अख्तियारमा छ। राज्यलक्ष्मी गोल्छाले 7 करोड रुपियाँ दिएर संविधान सभाको सदस्य किने भन्ने मुद्दा अख्तियारमा छ, त्यो मुद्दा चल्दैनन्। वाइट बडीको मुद्दा संसदीय समितिले जनताले भोट हालेका मान्छेले प्रतिवेदन दिएको छ। यहाँ चाहिँ 4 अरब 35 करोड भयो, त्यसको पनि मुद्दा चल्दैन। एनसेलको पनि मुद्दा चल्दैन। बाबुराम भट्टराईले अस्ति 9 अरब 3टा नेताले खाए, त्यो 3 अरब भनेर भने कि बाबुराम भट्टराई सिल्ली हुनु पऱ्यो, दिमाग खुस्किएका हुनु पऱ्यो, तिनलाई गाडी चाहिँ दिने, सेक्युरिटी पनि दिने, अनि त्यसले बोलेका कुरो चाहिँ छानबिन नहुने। त्यसैले यो चाहिँ के हो भने लोकतन्त्र भएन, लुटतन्त्र भयो। 83% पैसा सामान्य खर्चमा हुन्छ, 17% मात्रै विकासमा छ, त्यही कारणले विकास भएन नेपालमा। यो नेतालाई मात्रै भयो।
नेपालमा अख्तियार दुरुपयोग अनुसन्धानको औचित्य समाप्त भएको बालकृष्णजी,
यो औचित्य त समाप्त भइगयो नि, ठुलालाई मुद्दा नलाग्ने त्यही निर्णयमा माधव नेपाल र बाबुराम महान नेता, त्यही निर्णयको मान्छे चाहिँ थुनामा पर्नुपर्ने।
अख्तियार दुरुपयोगकै व्यक्तिहरू
अरू बस्नेको मलाई थाहा छैन, अरू के छ, अरू अनुसन्धान गराएर जनतालाई प्रमाणित गरौँ भने मान्छेलाई जनतालाई चित्त बुझ्छ। तर त्यही निर्णय गर्न मुख्य मान्छे जसको सहीबाट जग्गा गयो त्यो मान्छे निर्दोषी, अनि टिप्पणी उठाएर पठाउने मान्छे चाहिँ दोषी, त्यो त मिलेन। त्यसैले हामी के भन्छौँ भने
सरकारी जग्गा पनि व्यक्तिको नाममा गराउन खोज्ने कस्तो आँट हो है।
किन आँट भन, अहिले सामाजिक सञ्जालमा एउटा गजबडा चाहिँ तपाईँको चर्चित छ एउटा भनाइ, विभिन्नले कमेन्ट पनि गर्छन्, कम्युनिस्टलाई अर्काकी राम्री श्रीमती र खाली जग्गा त देख्नै हुँदैन अरे। अहिलेको अर्थमन्त्रीलाई किन मुद्दा लागेन? उनका छोरालाई यो जग्गा लिए, त्यो पनि दलाली बापत लिएको, यो जग्गा दर्ता गराइदिए बापत। त्यसैले हामी के भन्छौँ भने यो सिस्टम अब काम लागेन। अब 20% पैसा सामान्य खर्च, 80% पैसा विकास खर्चका लागि, 844 संसदको ठाउँमा 100 देखि 120, 10 जना मन्त्री, एउटा संसद अन्तर्गतको संसदको निर्णय मान्ने राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अनि 8वटा सरकार खारिज भएपछि मात्रै अनि 80% पैसा चाहिँ विकासमा जान्छ, अनि 20% पैसाले हामी तलब भत्ता गर्छौँ। यो त के भयो भने नेतालाई भयो, जनतालाई भएन। र के भएर छ भने 7 सालको क्रान्ति पनि आन्दोलन पनि पार्टीले गरे, त्यसबाबत हामीले कोसी बुझायौँ। 15 सालमा नेपाली काङ्ग्रेस चुनाव जिते बापत गण्डक बुझायौँ। 46 सालमा बहुदल ल्याइदिए बापत टनकपुर बुझायौँ। उयो राजनीतिक पार्टीले गरेको चाहिँ आन्दोलनबाट चाहिँ पार्टीलाई फाइदा हुँदो रहेछ, नेतालाई फाइदा हुँदो रहेछ, जनतालाई केही पनि भएन।
अब अहिले 77 सालमा छौँ हामी। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष आन्दोलित भइरहेको छ। यति बेला प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले नेकपा सरकारकै कारण एमसीसी पास हुन सकेन भनेको छ।
आन्दोलित त खान नपाएर आन्दोलित, अब उसलाई एमसीसी पास गरेर यो देश अफगानिस्तान बनाउनु छ, त्यसैको काम हो। पैसा खाइसकेका छ यिनीहरूले योभन्दा अगाडिकै चुनावमा। उसलाई एमसिसीको चिन्ता, भ्रष्टाचारको चिन्ता छैन, यो देश यो अवस्थामा पुगेको चिन्ता छैन, बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किमीकरण गरिँदैछ त्यो पनि चिन्ता छैन। यिनीहरूलाई अमेरिकन एजेन्ट भन्छ नि, अमेरिकन एजेन्टको काम गर्दैछ। अर्को कुरो हामी खाना पाएनौँ, खाना दिएनौँ, सब तिमीले मात्रै खायौ। यो के जनताले चाहिँ के पाउने, नेताले पार्टीले त खाना पाउने,
होइन, केपी शर्मा ओली नाङ्गिनु भयो, सरकार नाङ्गियो भनेर त कङ्ग्रेसले त आरोप लगायो नि त।
त्यो त सही कुरो हो त। अब काङ्ग्रेस चाहिँ नाङ्गिएन त, कम्युनिस्टलाई काङ्ग्रेस जस्तो पार्टीले कम्युनिस्टलाई भ्रष्टाचारी भन्न थाल्यो। काङ्ग्रेस एक नम्बरको भ्रष्टाचारी हो।
सुशासन भएन, समृद्धि उन्मुख भएन यो सरकार भनेको छ।
काङ्ग्रेसले कति सुशासन गर्छ त? 40वटा उद्योग सुशासन गरेछ, खाए काङ्ग्रेसले बेचो, कम्युनिस्टको समर्थन थियो।
पञ्चायत पछिका अधिकांश समयहरू कङ्ग्रेसकै सरकार छ।
काङ्ग्रेसले के गरे सत्तामा थिए, के गरे त? विकास कति गरे, कति कति लाखलाई रोजगारी दिए, कति भ्रष्टाचार नियन्त्रण गरे। ल त आर्जु देउबा र शेरबहादुर देउबाको सम्पत्ति छानबिन गरौँ त, हिम्मत छ? नेकपाको घोषणापत्रमा लेखेको छ हामीहरूलाई मत दियो भने हामी सम्पत्ति छानबिन गर्छौँ भनेर, किन आयो भन्दैन? त्यसरी हामीहरूले के भन्यौँ भने
त्यसो भए नेकपाको विकल्प भनेको काङ्ग्रेस हो यति बेला।
होइन, काङ्ग्रेस होइन, यो जम्मै पार्टीकै विकल्प, यो सिस्टमकै विकल्प खोज्नुपर्छ। अहिले सडकमा निस्किसके मान्छेहरू।
तर काङ्ग्रेसको लागि काङ्ग्रेसको साथमा हजारौँ जनता बाहिर निस्किनन् र बालकृष्णजी हिजो देख्नु भएन, दसौँ हजार जनता बाहिर आएका थिए काङ्ग्रेसको पक्षमा।
होइन होइन, काङ्ग्रेस साथ भन्नुहोस्, काङ्ग्रेस होइन। सुन्नुहोस्, अब म भन्छु, 35 लाखले भोट हालेका थिए, काङ्ग्रेसलाई। कहाँ गए ती 35 लाख मान्छे? ललितपुरमा 3टा सभासद संसद काङ्ग्रेसका, मेयर काङ्ग्रेसको, जम्मा 300 थिए कि 200 थिए अरे।
तर देशव्यापी रूपमा लाखौँ जनता जुर्मुरायो नि त काङ्ग्रेसको पक्षमा, राजावादीलाई चुनौती दिए।
चुन्ने मण्डली होइन होइन, त्योभन्दा बढी हाम्रा होइन होइन, त्योभन्दा बढी राजावादी र राष्ट्रवादी भन्छु। यसलाई राजावादी भन्दा पनि यी नेपालवादी शक्ति हो।
राजावादीको भन्दा लाखौँ हजारौँ गुणा कङ्ग्रेसको पक्षमा आयो भनेर त कङ्ग्रेसका नेताहरूले भन्नुभयो नि त।
होइन होइन, अहिले त लुटेको छ नि त। होइन होइन होइन, हाम्रो यति ठुलो आन्दोलन भएको छ। झापामा हेर्नुहोस् त कत्रो आन्दोलन थियो, यही 20 गते हेर्नुहोस् त आन्दोलन। काङ्ग्रेसले त पैसा दिने र वाइट बडी बेच्या पैसा छ, एनसेल बेच्या पैसा छ, 40वटा उद्योग बेच्या पैसा छ, अहिलेसम्म लुटेको पैसा छ, जम्मै पैसा खर्च गरेर आए। अब यो आन्दोलनले प्रमाणित के भयो भने यिनीहरूले भोट पनि पैसाबाट किने आएर छन्, नभए त्यत्र भोट 35 लाख भोट दिने मान्छे किन आउँदैन 1 लाख पनि काठमाडौँमा? त्यसको अर्थ के हो? र अर्को एउटा काङ्ग्रेस भने यो सिस्टमभित्रको पार्टी हो, संसदमा बोल्नुपर्छ। काङ्ग्रेस उसले सरकारले संसद बोलाएन भने 25% संसदको सही गराएर संसद बोलाउनुपर्छ, संसद बोलाउँदैन। ऊ सडक चाहन्छ भने यो संविधान त फेल भइगयो नि, यो व्यवस्था त फेल गइगयो नि। सरकारभित्रका सिस्टमभित्रको मान्छे प्रमुख प्रतिपक्षी दल समस्याको समाधान खोज्न सडकमा जान्छ भने अनि व्यवस्था रह्यो, व्यवस्थाले काम गर्यो। त्यो यो व्यवस्था यो संविधानले त हरेकको असन्तुष्टि संविधानभित्रैबाट सम्बोधन गर्न सकिन्छ भनेर बनाएको। संविधानभन्दा बाहिर अपरेसनमा जानु परेको थियो, अब काम लाग्यो, औषधिको काम लाग्यो। त्यसैले हिजोको आन्दोलनबाट नेपाली काङ्ग्रेसले एउटा के प्रमाणित गर्यो भने यो व्यवस्था र यो संविधान अब असफल भयो। काङ्ग्रेस पनि समाधान खोज्नका लागि सडकमा जानु पर्यो भने
अहिले राज संस्थाको पक्षधरीलाई काङ्ग्रेसले साथ दिएको हो, काङ्ग्रेस पनि सडकमा आयो, तपाईँहरू पनि सडकमा हुनुहुन्छ।
अब त्यो पनि हुनसक्छ, तर अब उनीहरूका अलग्गै कुरा छन् र हाम्रो अहिले भन्नुहोस् न देशभरि
हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह गरौँ भनिसक्यो काङ्ग्रेसले।
हो, तर जनमत होइन, जनमत गरेर बिदा गरेको थियो। जसरी बिदा गरे जनमत गर्ने होइन, सिधै ल्याउने। यो संविधान बनाउँदा कति पर्सेन्ट लिएर आइदिए? 90% लिएर आइदिए अरे।
राज संस्था फर्किन सक्दैन भनेर काङ्ग्रेसले घोषणा गरिसक्यो।
होइन, र उनीहरूलाई फर्क्यो राज संस्था आयो भने त लुट्न पाइँदैन। मेलम्चीको खानेपानीमा आयोजनामा कति पैसा शेरबहादुरले र यो प्रकाशमा लेखाएको छ त मलाई थाहा छ, एक दिन छानबिन गरौँ त। शेरबहादुरका डडेलधुरामा 7 रोपनी जग्गा र 7वटा बाख्रा दिए। अहिले यिनको सम्पत्ति र यिनकी श्रीमतीको सम्पत्ति छानबिन गरौँ त, हिसाब आइहाल्छ नि। छानबिन गर्न तयार हुनुहुन्छ? यिनीहरूको यो व्यवस्थाको समर्थन त किन गर्नुपर्ने? भ्रष्टाचार गर्नका लागि। यो व्यवस्था गयो भने त भ्रष्टाचार गर्न पाइँदैन नि। अख्तियार सशक्त आउँछ, नागरिक आयोग बन्छ, त्यसले एक एक हिसाब किताब निकाल्छ नि। त्यसैले यो व्यवस्थाको संरक्षण गर्नु भनेको भ्रष्टाचारको संरक्षण गर्नु हो, बेथितिको संरक्षण गर्नु हो, अन्यायको संरक्षण गर्नु हो, निर्मला पन्तलाई बलात्कार गर्नेको हत्यारा पत्ता नलाउनु हो। यो व्यवस्था यी नेताले 31 वर्ष भयो तपाईँको मेलम्ची खानेपानी आउँदैन।
एक वर्षमा मेलम्चीको खानेपानी आउँछ भनेर योगेश भट्टराईले भन्नुभएको छ, पर्यटक मन्त्रीले घोषणा गरिसक्नुभयो अस्ति।
कति वर्ष भयो यो? 46 साल होइन, सुन्नुहोस्, 47 सालमा कृष्णप्रसाद भट्टराईले, यी शेरबहादुर पनि थियो होला नि त्यो सभामा, होइन भयो होला।
बिना मगरभन्दा पहिले योगेश भट्टराईले घोषणा गर्नुभएको छ।
यिनीहरूले के के भन्छन्, यिनीहरूका सिल्लीका कुरा छोडिदिनु होइन। यिनीहरूले कतिचोटि आयो मेलम्चीको खानेपानी, 10 वर्ष भयो तपाईँलाई हामीले सुने। कृष्णप्रसाद भट्टराईले 47 सालमा खुला मञ्चमा भाषण गर्दा मलाई चुनाव जिताइदिनुहोस् काठमाडौँमा, मेलम्चीको पानी ल्याएर सडक धोइदिन्छु भन्थे। कहाँ गयो? 30 वर्ष, 30 वर्ष। यिनीहरूले के के भने, के के भने,
30 वर्षमा सिङ्गापुर कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो,
कहाँ पुग्यो नेपाल? कहाँ भयो त? सिँगानपुर भयो भनिदिन्छु, सिङ्गापुर बनाइदिन्छु भने नि सिँगानपुर भयो नि।
अरबका राष्ट्रहरू कहाँ पुगे?
अब हामी बनाउँछौँ सिङ्गापुर। कसरी बनाउँछौँ? पञ्चायतकालदेखि अहिलेसम्मको राजनीति र उच्च ओहदाको मान्छेको सम्पत्ति छानबिन गरेर 12 वर्षको बजेट निकाल्छौँ।
12 वर्षको बजेट निकाल्न सक्ने तपाईँहरूसँग त्यो क्षमता छ
बजेट त्यो छ, त्यो क्षमता छ। त्यो पैसा कहाँ खर्च गर्छौँ? गरिबीका रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगार एउटै तीरबाट दुईटा शिकार गर्छौँ। एउटा भ्रष्टाचार नियन्त्रण गर्छौँ, एउटा गरिबी उन्मूलन गर्छौँ। अर्को 80% विकास गर्छौँ हामी पैसा। कसरी? यी ठुला संरचना सब सेता हात्ती विदा गर्छौँ। 884 संसद विदा गरेर 100देखि 120मा झार्छौँ। 144 मन्त्री विदा गरेर 110मा झार्छौँ।
हैन भनेर घोषणा गरेर घोषणापत्रमा लेखेर हुने भएको भए त काङ्ग्रेस र कम्युनिस्टको घोषणापत्र पढेर पुगिहाल्यो नि त बालकृष्णजी।
होइन होइन, एउटा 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 अब हाम्रो मेरो मेरो हाम्रो कुरो चाहिँ, हाम्रो कुरो मैले जे बोलेको छु त्यो गरेको छु।
तपाईँहरू पनि भोलिको दिन आफ्नो घोषणापत्रमा त यही लेख्नुला नि त।
यो देशको यो अहिले अरबको खाडी र नेपालमा तरकारी खेती गरेर बसेका छन्। आउनुहोस् ती पनि फागुन 7 गतेबाट निर्णायक आन्दोलन गरौँ।
फागुन 7 गतेबाट तपाईँहरूको निर्णायक आन्दोलन हुन्छ, नागरिक आन्दोलन।
निर्णायक आन्दोलन सुरु हुन्छ देशभरिबाट।
त्यसले दिने रिजल्ट के हुन्छ?
दिजत भनिहाल्ने थियो, नागरिक सरकार, नागरिक आयोग, घाँटी हेरेर हाड निल्ने भन्छ, सानो ठुलो सानो संरचना। 3 करोड जनसङ्ख्यालाई 884 संसद किन चाहिए? बेरोजगारलाई रोजगार हो यो, विकासका लागि होइन। सब कटौती गरेर विकासमा खर्च गर्छौँ। 80% पैसा विकासमा लगायो भने यो देश 5 वर्षमा कहाँ पुग्छ? तर हाम्रो चाहिँ के भयो भने बेरोजगारलाई रोजगार मात्रै भयो राजनीति, जनताको कुरा भएन। त्यसैले अब नेपाली जनताले हरेक 10 वर्षमा परिवर्तन खोजेका छन्। अब नेपाल फेरि परिवर्तनको सङ्घारमा पुग्यो। एकचोटि त्याग गर्ने बेला आयो। अहिलेसम्म नेपाली जनताले गरेको त्याग, तपस्या, बलिदान जम्मै चाटुकारले खाए, आफ्नो स्वार्थमा प्रयोग गरे। नेपाल र नेपालीको केही भएन।
होइन, नागरिक आन्दोलन निर्णायक हुन दिन्न भन्ने तत्त्वहरू पनि त छन् नि यति बेला।
त्यो त स्वाभाविक हो। हिजो पञ्चायतमा अन्तिम अन्तिममा ला भन्दैन थिए, भन्थे नि, त्यो त सुत कुर्सीमा बसेपछि बोल्नुपर्छ। तर डराइसके घ्याम्पो होइन, ठिक छ।
सरकारले अवरोध गर्छ, सरकार विरुद्ध लाग्नेहरूलाई।
अस्ति पनि अवरोध गरेकै थियो नि, निषेधित क्षेत्र घोषणा गरेकै थियो, त कोरोना लागेकै थियो, हो बम पड्काउँछ भनेकै थियो।
नेपाली जनताले म्यान्डेट दिएको सरकार
हाम्रो कलङ्कीबाट आउने मान्छेलाई आउन दिएन, बालाजीबाट आउने मान्छेलाई आउन दिएन, कोटेश्वरबाट आउने मान्छेलाई आउन दिएन। तै पनि त्यत्रो कमजोर जनता उठ्छ नि, जति भगुन्डो ठटाउनुहुन्छ नि त्यति माथि उठ्छ।
त्यसले तपाईँहरूलाई कमजोर बनायो।
त्यो त लेखेर राख्नुहोस्। जनतालाई दबाएर, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुन् नि, दबाएर दबिँदैन। त्यही भएर त संसारमा राज्य तानाशाह आएको मात्रै हुन्थ्यो, किन तानाशाह बिदा भएर जाँदैछन्? त्यसैले जनताको आवाज दबाउने कोसिस नगर्नुहोस्।
होइन, प्रदर्शन गरेर जनतालाई सडकमा उतारेर विदेशीलाई रमिता देखाउने हामीले।
होइन, के भयो त? हिजो 17,000 मान्छे मार्दा यो ज्ञान बुद्धि उनीहरूलाई कसरी गर्नु त? 47 सालको संविधानमा चुनाव लड्या भए त भइहाल्थ्यो नि त। हिजो 17,000 हामी मान्छे मार्दैनौँ, शान्तिपूर्ण संविधानमा लेखेको छ, शान्तिपूर्ण विचार अभिव्यक्ति गर्न पाइन्छ, शान्तिपूर्ण भाग जुलुस आमसभा गर्न पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ, हामी अशान्ति गर्दैनौँ।
नेपालभित्र आन्तरिक रूपमा देश अस्थिरतातिर उन्मुख भयो भने त बाह्य शक्तिलाई फाइदा हुन्छ नि त।
हो ठिक छ।
हामीले
बाह्य शक्ति हिजो भारतमा ज्वाइँ पालेर जसरी पारेर भारतका बन्दुक ल्याएर नेपालमा मार्छ नि, मार्न हुने 12 मुद्दे गरेर यहाँ भारतीय राजदूतलाई प्रधानमन्त्री नियुक्ति दिने अधिकार दिने, हामीहरूले के गरेका छौँ? बम पड्काउँदैनौँ, हाइज्याक गर्दैनौँ, बम हान्दैनौँ, बरु दुई लाठी खान तयार छौँ। शान्तिपूर्ण रूपमा जनतालाई साथ लिएर यो व्यवस्था काम लागेन है, यो विदेशीको व्यवस्था हो, नेपालीको व्यवस्था भएन। तपाईँले के पाउनुभयो? जनताको के भयो? 30 वर्ष भयो, 46 सालमा 7,000 वैदेशिक ऋण थियो, अहिले 48,000 छ। त्यो पैसा कहाँ गयो? छानबिन गर्न नपाइने, बोल्न नपाइने, भन्न नपाइने। जनताले साथ दियो भने पल्टिन्छ।
यति बेला राज संस्थाको पक्षमा वकालत गर्ने धेरै व्यक्तिहरू, धेरै अभियन्ताहरू सडकमा आएका छन्। नेपाली काङ्ग्रेस पनि सडकमा आएका छ। विप्लव नेतृत्व जो प्रतिबन्धित छ ऊ पनि अहिले सरकार प्रति सन्तुष्ट छैन। तीनवटालाई हेरेर सँगै राखेर हेर्न मिल्छ?
अब यस्तो छ, अब कस्तो छ भने यिनीहरू भन्नुहोस् न, अहिले नेकपा पुष्पकमल दाहाल, खड्ग ओली र माधव र पुष्पकमल दाहालको मेलमिलाप छैन, यति ठुलो शत्रुता छ। यी माओवादीले विप्लवलाई पार्टनर हुने यिनीहरूका साथ चित्त बुझाउन सकेनन्, मोहन वैद्यलाई चित्त बुझाउन सकेनन्, सीपी गजुरेललाई चित्त बुझाउन सकेनन्।
गुटको राजनीति भइरहेको छ,
जनतालाई चित्त बुझ्छ? आफ्ना पार्टनर माधव नेपाल खड्ग ओलीको पार्टनर एउटै पार्टीमा हुन्, सँगै चुनाव लडेका थिए। अब जनतालाई चित्त बुझ्छ भन्नुहोस् त? उनीहरूकै आफ्ना मान्छेलाई चित्त बुझाउन सकेनन् भने जनताको चित्त बुझ्यो? व्यवस्था त फेल भइसक्यो। त्यसैले हामी के भन्दैछौँ भने यो व्यवस्था असफल भयो हरेक एङ्गलबाट। 10 महिनादेखि चाहिँ तपाईँको नेकपाको झगडा समाधान भयो भएन। त्यसको अर्थ के हो भने यो सिस्टमले काम गरेन नि। तपाईँको क्यामेराले फोटो पनि खिच्दैन, आवाज पनि रेकर्ड गर्दैन भने यो क्यामेरा के काम गरो? भ्रष्टाचार नियन्त्रण गरौँ, यो क्यामेराले गरेन। सुशासन दियो दिएन, रोजगारी दियो दिएन।
तर भ्रष्टाचारी प्रति शून्य सहनशील छु भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ।
मुख गर्ने त्यो त त्यो तपाईँको त्यो गाँजाडीले पनि म गाँजा खान्न भन्छ। रक्सी खानेले टुल्ल रक्सी खान्छ सडकमा, अनि कबुल चाहिँ के गर्छ भने भोलिदेखि म खान्न भन्छ।
होइन, जनताले त प्रधानमन्त्रीले भनेको कुरा पो मान्ला नि त बालकृष्णजी, तपाईँले भनेको कुरा कसरी मान्छन् जनताले?
होइन होइन, तथ्याङ्क देखिनु पऱ्यो नि त, कतिवटा सडक बनाउनु भयो
राष्ट्रिय गौरवका आयोजनाहरू बनिरहेका छ भन्नुहुन्छ।
कहाँ देखाउनु एउटा तयार गरेर त्यो दुईवटा इँटा र एक पाउ सिमेन्टीले शिलान्यास कसरी छ देखाइदिनुहोस् त। कतिमा तयार भएन?
पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल,
होइन, यो फास्ट ट्र्याक कति त्यो कहिले बनेको? 10 वर्ष अगाडिदेखि सुरु भयो, अहिले हो। अब म भन्छु त्यसको अर्थ के लाग्छ? पृथ्वी शाहले एकीकरण गरेको गल्ती गऱ्यौ तिमीलाई म हिर्काउँछु भने होइन, त्यसको अर्थ के? सिक्किम बनाउँछु भने होइन। कति राजा महाराजाका तपाईँको साली तोडे, इतिहास हेर्न नपाउने आउने सन्ततिलाई राम्रो गरे त ल। सिङ्गापुर भयो, रोजगारी पाए, भ्रष्टाचार नियन्त्रण भयो, सुशासन भयो। देख्नुहोस् लफडा, भ्रष्टाचारी कति छन् भ्रष्टाचारी। त्यसैले म के भन्छु भने हरेक एङ्गलबाट हेर्नुहोस्, कुनै एङ्गलबाट भन्न जे एङ्गलबाट हेर्दा पनि यो व्यवस्था असफल भयो। नागरिकको हिसाबबाट हेर्नुहोस्, शिक्षा र स्वास्थ्यको हिसाबबाट हेर्नुहोस्, रोजगारीको हिसाबबाट हेर्नुहोस्, भ्रष्टाचारको हिसाबबाट हेर्नुहोस्, विकासको हिसाबबाट हेर्नुहोस्, कहीँ सफल भयो? यी नेतालाई भयो
भ्रष्टाचारमा नेताहरू लेनदेनको मामिलामा फँसेका छन्।
फसेका छ नि त। म त्यही भन्दैछु, लेनदेन मामला फसेको हो।
नारायण काजी श्रेष्ठ पछिल्लो उदाहरण हुनुहुन्छ।
देख्नु केही पर्दैन। नारायण काजी, त्यसपछि कृष्णबहादुर महरा आइसक्यो, कृष्णबहादुर महरा, यी होइन ठुला नेता।
प्रधानमन्त्रीले भेटिसक्नुभयो सुसन कर्मचारीलाई।
पुष्पकमल दाहाललाई खड्ग ओलीले भनेको र खड्ग ओलीले पुष्पकमल दाहाललाई ती छानबिन हुनु नपर्ने, बाँकी के रह्यो केही? जम्मै त नाङ्गा भएर त देखाइदिइसके नेपाली जनता।
प्रधानमन्त्री र सुसन कर्मचारी बीच के कुरा भएको हुनसक्छ?
अब के हुनसक्छ? यिनीहरूका पार्टनर हुन्, छोडिदिनुहोस् यिनीहरूका कुराको।
त्यो राम्रो हो सङ्केत, राम्रो सङ्केत हो।
अब खोइ के सङ्केत हो थाहा छैन, अब म कसले कसलाई फसाउने थाहै छैन।
नारायण काजीको स्वकीय सचिव सुसन कर्मचारी
त्यो होला, अब किन भेटे किन हो त्यो थाहा छैन मलाई। तर यथार्थ के हो भने
होइन, नारायण काजी त निर्दोष हुनुहुँदो रहेछ नि त।
ओ पक्का निर्दोष साधकी दुध अर्को
हामीले लेनदेनको मामिलामा उहाँलाई बेकार फसाइएछ नि त। प्रचण्डले भन्नुभयो,
प्रचण्डले भने त लालमोहर भयो यो नि, 34 अरबको पनि त फाइल छ नि प्रचण्डको। प्रचण्डको अपराधी कति हुन् भने त खड्ग ओलीले भनेकै छ नि।
अतिरञ्जित गरियो भन्नुभयो।
हो अतिरञ्जित, त्यो त मै त उसले पुष्पकमल खड्ग ओलीले प्रचण्डलाई लगाएको अभियोग पनि अतिरञ्जित, प्रचण्डले खड्ग ओलीलाई लगाएको अभियोग पनि अतिरञ्जित। साधकी नेता उहाँ त बडा केही पनि हुन्न, मिल्दैन, तर प्रमाणित त भएन भने केही परेन।
होइन, एउटा भिडियोको आधारमा कसैको चरित्र हत्या गर्न मिल्छ त? चरित्र हत्या भयो भनिएको छ यति बेला।
मृतक चाहिँ कमान सिंह लामाले के भने प्रश्न त्यहाँ हो।
त्यसो भए नेतृत्वको गलत पाटोको बिस्तारै बिस्तारै उदाङ्ग हुँदैछ, पर्दाफास हुँदैछ।
उदा त उदाङ्ग हुँदैछ नि, नक्कली चिज देखिन्छ। तपाईँ नक्कली कपडा किनेर ल्याउनु भयो भने 3-4 दिन लगाएपछि नक्कली अनुहार त देखिहाल्छ नि। यी को हुन् भन्ने नामका कलङ्क हो नि। एउटा चाहिँ राम्रो के गरे भने नेपालमा कम्युनिस्टले धेरै जनताले भर गरेको थियो, बढी गरिबले भर गरेको थियो। कम्युनिस्ट आएपछि एकचोटि हुन्छ केही नेपालमा, हामी गरिबको हित हुन्छ भन्ने। बल्ल यी ठुला सामन्त कम्युनिस्ट छन्, बल्ल नेपाली जनताले थाहा पाए। अब के भयो भने संसारबाट कम्युनिस्ट विलय भयो। भारतमा पनि कम्युनिस्ट थियो, सीताराम येचुरी कहाँको थाहा छैन। पश्चिम बङ्गालमा 30 वर्ष शासन गरेर अहिले कलकत्ता खोल्न जानुहोस् कम्युनिस्ट भेटिँदैन। अब नेपालमा पनि कम्युनिस्ट भेटिँदैन।
तर पनि अबको नयाँ आउने सरकार भन्दाखेरि जनताले दिने जनमत त कम्युनिस्ट र कङ्ग्रेसलाई नै हो नि त।
होइन केही पर यो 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 व्यवस्थामा ठोरीमा जन्मेका लामलाई प्रधानमन्त्री बनाइदिनुहोस्, अमेरिकाको राष्ट्रपतिलाई प्रधानमन्त्री बनाइदिनुहोस्, भारतका मोदीलाई बनाउनुहोस्, योभन्दा करप्ट हुन्छ। समस्या के छ भने साँचोमा समस्या छ। इट्टा बाङ्गो निस्किने साँचो राखुन्जेली तपाईँले इट्टा बनायो भने बाङ्गो, मैले बनाए भने बाङ्गो, उहाँले बनायो भने बाङ्गो। तपाईँलाई इट्टा सिधा चाहिन्छ भने साँचो फेर्नुहोस्, सिधा बनाउने, सिधा इट्टा ल्याउने। साँचो तपाईँ बाङ्गो राख्ने अनि जनतालाई गफ छुट्ने, सिधा इट्टा म दिन्छु, गजबको राम्रो फ्याक्ट्री मेरो। देखियो नि त कस्ता कस्ता इट्टा उत्पादन गर्दो रहेछ। कृष्णबहादुर महरा जस्ता, नारायण गाजी जस्ता, प्रचण्ड जस्ता, खड्ग ओली जस्ता, अनि माधव नेपाल जस्तो 101 चोटि होली वाइनमा यिनीहरू विदेश गएछन्। जनताको चिन्ता छ यिनीहरूलाई छैन, होली वाइनको चिन्ता छ। कहिले यो देशमा क्रिस्चियन बनाउने त्यो चिन्ता छ।
कहिले वाइन नखानेलाई होली वाइनमा प्रचार गरियो भनेर माधव कुमार नेपालले भन्नुभयो।
ओए वाइन अनि ती 100 चोटि चाहिँ के का लागि गए ती? एउटी खैरिनीलाई एकदम हात जोडेर हिँडेका थिइन्, त्यो के का लागि आएकी? उहाँको श्रीमती त होइन होला। एउटी खैरिनी सामाजिक सञ्जालमा देखिन्छ। यी एक नम्बर क्रिस्चियनका एजेन्ट हुन्। त्यो होली वाइन भने त प्रचार हो, होली वाइनका
तर पनि विगतलाई निहाल्दाखेरि एसिया पेसिफिकमा त सुशासनको मामिलामा त नेपाल सरकारले त साँच्चीकै अवार्डै पाएको हो नि त।
अरू त किन्न माइछ अवार्ड छोड्नुहोस् न। देखियो त ट्रान्सपरेन्सीले के भन्नु, देख्नुभयो एसियामा एक नम्बर भ्रष्टाचार, त्यो अन्तर्राष्ट्रिय सङ्गठन हो।
होइन, सरकारले त यसलाई विश्वासै गरेन, सरकारले त बाइकट गरिसक्यो।
औ सजिलो सजिलो खारिज गरिदियो, सजिलो छ, खारिज गर सजिलो। वाइट बडी पनि खारिज गरो, यो पनि खारिज गरो, एनसिल पनि खारिज गरो, जम्मा एक पनि दिन तपाईँ सुत्ता नेपाली हुन्छ, भोलिपल्ट सिक्किम हुन्छ, देश पनि खारिज। सजिलो छ। लेन्डु दोर्जेले खारिज गरे होइन र देश, यहाँ पनि यी अर्का लेन्डु दोर्जे पनि खारिज हुन्छ देश। त्यसैले यिनीहरूका बोलाइका आधारमा भर नगर्नुहोस्। यी कम्युनिस्ट भन्छन् सामन्त हुन्, यी गरिबको कुरो गर्छन् धनीको काम गर्छन्, यी सदाचारी भन्छन् व्याभिचारी काम गर्छन्। यीभन्दा ठुला सामन्त अरू कोही छैन। प्रचण्डभन्दा बढी संसारमा नेपालमा सबभन्दा धनी विदेशमा पैसा राख्ने मान्छे प्रचण्ड होइन भने अनुसन्धान गर्नु दिनु त मलाई, छानबिन गरौँ त, तयार हुनुहुन्छ हुनुहुन्न? त्यसैले मेरो निवेदन गरे कुनै एङ्गलबाट हेर्नुहोस्, हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे। अब नेपाल परिवर्तनको सङ्घारमा गयो। अहिलेसम्मका त्याग, तपस्या, बलिदान, शहीद जम्मै खेर गयो।
त्यसो भए पार्टीभित्रको यो विवाद भनेको नेकपाको अन्तिम लडाइँ हो।
अन्तिम यो व्यवस्थाको अन्तिम लडाइँ हो। काङ्ग्रेस यो सिस्टम छोडेर सडकमा आइसक्यो।
तपाईँहरूलाई साथ दिँदैछ कङ्ग्रेसले, त्यही भन्दै हुनुहुन्छ।
अब हेर्नु न, हेर्दै जानु न, काङ्ग्रेस भने काङ्ग्रेस त लहरा पार्टी हो।
कङ्ग्रेसले साथ दिएको खण्डमा तपाईँहरू स्वीकार्नुहुन्छ,
यो थाङ्रा खोज्छ। हिजो राजाका थाङ्रा फले काङ्ग्रेसका काङ्ग्रा, अहिले कम्युनिस्टको थाङ्रा गएको थियो, कम्युनिस्ट निकालिदियो, घोरेट्याक लाग्दो। अब फेरि लहरा थाङ्रो खोज्दैछ। प्रश्न उठिसक्यो काङ्ग्रेसमा, बिपीको सिद्धान्त नमानेर हामीहरूले दुःख पायौँ भनेर। अब बिपीको सिद्धान्त अब सुरु हुन्छ।
तर गणतन्त्रको पक्षधर हो नि त काङ्ग्रेस, बीपीको सिद्धान्तलाई।
के भयो त गणतन्त्रमा? सिक्किममा गणतन्त्र भएपछि के भयो? तपाईँ किन यत्रो गणतन्त्रको ठुलो चाहिँ उस गरिराख्नु भएको छ, ठुलो उपलब्धि भनेर? गणतन्त्र आएको होइन सिक्किममा, छ देश।
तर सिक्किम होइन नेपाल।
अफगानिस्तानमा यो लुट्नेलाई मात्रै भयो, जनतालाई भएन। अब जनतालाई हुने व्यवस्था चाहियो, सानो संरचना। यो चाहिँ नेतालाई भयो, पार्टीलाई भयो, यिनीहरूलाई चाहिँ तमाम गजबको भयो। हिजो मात्रै अस्ति म विदुरमा गएको थिएँ, त्यहाँको मेयरले 4 करोडको गाडी चढ्दो रहेछ। हामी नागरिक सरकार आएपछि 30 लाखभन्दा महँगा गाडी जम्मै टोडीखालमा लगाएर बेच्छौँ। एक ठाउँमा चाहिँ विदुरमा पिच छैन, गाडी 4 करोडको छ। यी सामान त यी सेता हात्ती किन पाल्ने? अब हामी नेपाली जनतालाई यही प्रश्न गर्छौँ र आउँगो यही फागुन 7 गते हामी निर्णायक आन्दोलनमा छौँ। देशभरिबाट आफ्नो खर्चमा
देशका विभिन्न भूगोलबाट फागुन 7 गते तपाईँहरूलाई साथ दिन्छ, 75 जिल्लाबाट
7 गते देशभरिबाट आउनु होला, 75 77 जिल्लाबाट आफ्नो खर्चमा 7 दिन बस्ने गरी, त्यसपछि निष्कर्ष निकालेर मात्रै जानु होला। यो गर्न पायौँ भने आउँदा सन्ततिले हाम्रो पुस्तालाई धन्यवाद दिन्छ। त्यसैले मेरो अनुरोध गराए, अब नेपाली जनताले मात्रै यो देश बचाउन सक्छन्। हामी नेपाली जनतालाई न्यायाधीश मानेका छौँ। अब तपाईँ बचाउने नबचाउने निर्णय नेपाली जनताको हो, तर जनता उठिसकेका छन्। अहिले अलिकति कोरोनाको समस्या छ, अलिकति जाडो पनि छ, त्यो धान उठाउने बेला छ। अब यो सकिसकेपछि फागुनमा भएपछि पुरै फुर्सदी हुन्छन् मान्छे, जाडो पनि कम हुन्छ। प्रजातन्त्र दिवस, योभन्दा उन्नत प्रजातन्त्र ल्याउँछौँ हामी। हामी आउने बित्तिकै, नागरिक सरकार आउने बित्तिकै कुनै पनि निषेधित क्षेत्र हुँदैन। त्यो आएको भोलिपल्ट खुला मञ्च खुला हुन्छ। यिनीहरूले पुनः बस पार पनि खाए, खुला मञ्चबाट त बस के अरे तपाईँको भाडा उठाएर खाएका छन्। काठमाडौँको मेयरले कतिवटा चुनाव हुँदा मेट्रो र मोनोरेल आयो, तपाईँले हेर्नुभयो, पढ्नुभयो, अहिले कहाँको मेट्रो र मोनोरेल? अनि 80 लाख मान्छे कोरोनाको नाममा स्वास्नी छोराछोरी लगेर सोल्टी होटेलमा बस्ने रहर पुर्याउने, जनता सिटामोल खोज्न नपाउने, भेन्टिलेटर एउटा छैन।
होइन। विगतमा गरेका प्रतिबद्धताहरू पुरा गर्न नसकेकोमा उहाँ क्षमा याचना गरेको अनुभूति गर्नुभयो,
क्षमा हो, क्षमाले पुग्दैन, क्षमा पुग्दैन, बिदा हुनुपर्छ। काङ्ग्रेसलाई भेट्नुहोस्, कम्युनिस्टलाई भेट्नुहोस्। अनि काङ्ग्रेसलाई भेट्दा के सोधिदिनु होला भने बिपीको सिद्धान्त, फोटो चाहिँ बिपीको राख्ने, अनि सिद्धान्त चाहिँ अरूको गरेपछि बिपीको पार्टी भयो। के बिपी मूर्ख थिए? राजाले 15 वर्ष थुनेको थियो अरे। राजा र मेरो घाँटी जोडिया छ, किनभने राजा जाने बित्तिकै यो देश सिद्धिन्छ भने अब सिद्धिने क्रममा जाँदैछ। त्यसैले हामीहरूले के भन्यौँ भने अनि मात्रै नेपाली जनताका अपेक्षा पुरा हुन्छ। यो त नेताका अपेक्षा पुरा भए, नेताका चाहिँ गर्लफ्रेन्डका अपेक्षा पुरा भए, जनता घुम्न पाए त उठ चढ्न पाए, नारायण काजी त उठ चढ्ने, जनता त्यस्तो रेलमा चढ्न पाए, नारायण काजी रेलमा चढ्ने, जनता नचढ्ने। त्यसरी मेरो अनुरोध गराए, यो व्यवस्था असफल भयो। अब यसको विकल्प नेपाली जनताले खोज्नुपर्छ। यो अन्तिम भनेको फागुन 7 हो। तपाईँहरू जम्मै काठमाडौँमा आइदिनु होला आफ्नो खर्चमा, देशका लागि लड्नका लागि। अहिलेसम्म लडेको, शहीद भएको, त्याग तपस्या, तपाईँ माओवादी पीडित पनि आउनु होला, माओवादी लडाका पनि आउनु। तपाईँलाई हिजो के भनेर राष्ट्रियता भनेर बन्दुक बोकाएर हिँडे, के रहेछन् यी? यी त भारतका एजेन्ट रहेछन्।
तर पूर्व माओवादी लडाकु तपाईँहरूको पक्षमा छैनन्।
छन् छन्, आउनुहोस् भन्दैछु म।
हामीले ल्याएको यत्रो परिवर्तनमाथि तपाईँहरूले आँच पुर्याउँदै हुनुहुन्छ भनेका छन्।
होइन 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 होइन, हेर्नु, होइन होइन, आउनुहोस् न, हेर्नुहोस् न माओवादी लडाको हालत के छ। त्यो 7 गते मात्रै थाहा पाउनुहुन्छ तपाईँ।
7 गतेको आन्दोलनले निर्णायक रूप लिन्छ।
निर्णायक लिन्छ, जबसम्म निर्णायक हुँदैन त्यतिखेरसम्म हामी यो आन्दोलन कन्टिन्यू गर्छौँ।
हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ल तपाईँलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।